नमस्कार, हाम्रो देश युट्युब च्यानलमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। संसारमा गोली होइन तर गोली चाहिएको छ। संसारमा गोली होइन तर दबाईको गोलीको आवश्यकता चाहिएको छ। संसारका सबै देशहरू कोरोना भाइरसको महामारीमा परिरहेका छन्। संसारका सबै देशहरूमा आज अन्धकारले छाइरहेको छ। कोभिड-19 को प्रभाव कुनै देशमा नपरेको हामी देख्दैनौँ। सबै बिजनेस सेन्टरहरू बन्द भए, होटल व्यवसायहरू बन्द भए, यी इकोनोमी जो आर्थिक कुराहरू आउने सबै सोर्सहरू चाहिँ बन्द भएका छन् कोभिड-19 को कारणले गर्दा। यी सबै कुरा भए तापनि हरेक देशमा आज विभिन्न प्रकारका राजनीति र शक्तिका यी आवाजहरू हरेक देशमा आज बुलन्द भइरहेको कुरा हामी देख्न सक्छौँ। कहिले हतियारको विवाद, कहिले सिमाना विवाद भने कहिले न्युक्लियरका विवादहरू हरेक देशमा आइरहेका हामी देख्न सक्छौँ। आज संसार एकअर्कालाई नाश गर्ने शक्तिको खोजीमा छ। आज संसारका हरेक देशहरू एक देशले अर्को देशलाई कसरी नाश गर्ने, नाश गर्ने को यो सोच आज हरेक देशले बनाइरहेको कुरा हामीले संसारका खबरहरूमा पढिरहेका छौँ। तर आज कुनै पनि देशले आफ्ना जनताहरूलाई कसरी बचाउन सकिन्छ भन्ने कुराको यो सोच, भन्ने कुराको यो प्रगति बहुत कम भएको हामीले हरेक देशमा देखिरहेका छौँ। र अन्त्यमा हाता लाग्यो जिरो भने जस्तै आफैले आफैलाई नाश गर्ने विभिन्न न्युक्लियर, विभिन्न एटम बमहरूमा आफ्नो पैसा, आफ्नो पुँजी, आफ्नो समय, आफ्नो मेहनत आज हरेक देशले खर्च गरिरहेको कुरा हामी देखिरहेका छौँ। अनि अमेरिका अनि रुस यी देशहरूमा त ज्यादा हतियार बनाउने, न्युक्लियरहरूको क्रिएसन गर्ने अनि अरू देशमा चाहिँ बिजनेसको रूपमा बेच्ने यी कुराहरू चाहिँ आज पछ्याइरहेका हामी देख्न सक्छौँ। अनि चाइना, नर्थ कोरियाहरू भए, यी अरू धेरै देशहरू चाहिँ अझै पावरफुल भएर चाहिँ गइरहेका छन्। अनि हामी देख्न सक्छौँ कि न्युक्लियरमा सबैभन्दा अगाडि गएका देशहरू जस्तै America, Russia, United Kingdom, France, China, होइन, यी देशहरू अनि इन्डिया पनि एउटा पावरफुल देश बन्न गइरहेको छ। तर अब यो मुद्दा आज मानिसहरूले किन उठाइरहेका छन्? आज तपाईँले देख्न सक्नुहुन्छ कि कुनै देशको प्रधानमन्त्री अर्थात् राष्ट्रपति कुनै देशमा गयो भने कूटनीतिक सम्बन्ध त हुन्छ नै, तर एक देशले अर्को देशसँगलाई कसरी नाश गर्ने अनि हतियारको बिजनेस अनि विभिन्न प्रकारका गन हैन हरूको बिजनेस कसरी खरिद गर्ने, कसरी बेच्ने हैन, विभिन्न प्रकारका न्युक्लियरका फाइटर विमानहरू भए कसरी बेच्ने, कसरी बनाउने, यो कुरामा आज पैसा रुपियाँ खर्च गरेको हामी देख्न सक्छौँ। अनि यसले चाहिँ आज राम्रो सङ्केत यो संसारमा दिएको छैन, न पहिला नै दिएको थियो न अहिले दिइरहेको छ। यसकारण हरेक देशसँगका, हरेक देशका सिमानाहरू जो चाहिँ छन्, सिमाना भएका देशहरूमा आज ठुलो रूपमा सङ्घर्ष भएको कुरा हामी देखिरहेका छौँ। अब यो मुद्दा होइन कि तपाईसँग कति पावर छ, तपाईसँग कति गोली छ, मान्छेलाई नाश गर्ने गोली छ, यो मुद्दा होइन। अब मुद्दा हो आज हरेक देशका पब्लिकलाई, हरेक देशका जनतालाई गोली चाहिएको छैन, न्युक्लियरको आवश्यक छैन। हरेक देशका जनतालाई अब एउटा दबाईको गोलीको आवश्यकता छ कि कोरोना भाइरसको चपेटामा आज सारा संसार परिरहेको बेला आज संसारका मानिसहरूले आज गोली खोजिरहेका छन्, जुन गोली चाहिँ मार्ने गोली होइन तर बचाउने गोली हो। त्यो गोली चाहिँ आज खोजिरहेको कुराहरू हामी देख्न सक्छौँ। र विशेष गरिकन हामी अर्को कुरा पनि देख्न सक्छौँ कि हरेक देशका जनताहरूले यति ठुलो दुःख र सङ्घर्षमा गुज्रिरहेका छन् ताकि उनीहरूमा सही प्रकारको ट्रिटमेन्ट नभएको कारण, सही प्रकारको मेडिकल फेसिलिटी नभएको कारण कसै कसैले त त्यसै ट्रिटमेन्ट नगरिकन, औषधि उपचार नगरिकन आफ्नो ज्यान गुमाउनु परेको हामी देख्न सक्छौँ। अनि हरेक देशका शासकहरूले यो कुराको जानकारी पाउन पर्ने आवश्यकता छ ताकि अब हामीलाई मानिसलाई नाश गर्ने त्यो गोली, त्यो न्युक्लियर बम भन्दा पनि महत्त्वपूर्ण चाहिँ हामीलाई हाम्रो देशका मान्छे बचाउने त्यो एक दबाईको गोलीको आवश्यकता छ भनेर जान्नुपर्ने अवस्था छ। यो सालको सुरुमै जनवरी महिनातिरै कोभिड-19 सुरु भएका यी केसहरू बढ्दै बढ्दै आज 6 महिना बादमा पनि यो केसेसहरू घटिरहेको हामी देखिरहेका छैनौँ। आज लाखौँ मानिसहरू प्रभावित भएका छन्, लाखौँ मानिसहरू मरिरहेका छन् अनि लाखौँ मानिसहरू एभ्री डे नयाँ केसहरूको उत्पादन भइरहेको हामी देख्न सक्छौँ। तपाईँले यो आँकडा हेर्नुभयो भने थाहा पाउनुहुन्छ कसरी दिन प्रतिदिन भाइरस बढिरहेको छ, कसरी यसरी ट्र्याक हामीले हेऱ्यौँ भने कसरी दिन प्रतिदिन नयाँ केसेसहरू हरेक देशमा आइरहेका छन् र यसले इकोनोमीलाई ध्वस्त बनाइदिएको छ, सरकारको इन्कमलाई ध्वस्त बनाइएको छ, गरिब मान्छेलाई अझै गरिब बनाएको छ अनि नोकरी आज जबहरू मानिसहरूले गुमाइसकेका छन्। अनि यो सारा चपेटामा भएको बेला आज दबाई नपाएको कारण धेरै देशहरू त छटपटिरहेका छन् ताकि उनीहरूले सही मात्रामा सही समयमा दबाई पाउन सकुन् भनेर। यसकारण हरेक देशका हरेक संसारको ध्यान अब न्युक्लियरमा होइन, एक देशले अर्को देशलाई नाश गर्ने हतियार खोज्ने, किन्ने र बेच्ने कुराहरूमा आर्थिक कुरोहरू त्यहाँ नाश गर्ने होइन, इन्भेस्ट गर्ने होइन। तर आज हरेक देशले यो सोचोस् कि हाम्रो देशका जनताहरूलाई कसरी राम्रो मेडिकल फेसिलिटी दिन सकिन्छ, कसरी मृत्युबाट बचाउन सकिन्छ अनि कसरी हेल्दी र स्वास्थ्यकर सबैलाई बचाउन सकिन्छ। यो सोचतर्फ हरेक देशका सरकारहरू जान जरुरी छ अनि यही सङ्केत आज कुनै पनि देशमा पाएको हामी देख्दैनौँ। यसकारण मिडियाहरू नै महत्त्वपूर्ण व्यक्तिहरू हुन् जसले चाहिँ संसारभर यो कुरा फिजाउन जरुरी छ ताकि अब हामीलाई मृत्यु ल्याउने विभिन्न प्रकारका न्युक्लियर बम र बारुदहरूको जरुरत छैन, तर हामीलाई बचाउने एउटा दबाईको गोलीको जरुरत छ भनेर आज मिडियाहरूले आज समाचार सम्प्रेषण सारा दुनियाँमा गरेनन् भने अझै पनि सारा संसारका देशहरूले भयङ्कर ठुलो दुःख भोग्नुपर्ने अवस्था देखिएको छ। आउनुहोस्, सबैलाई नमस्कार, हामी अर्को भिडियोमा भेट्नेछौँ।